चर्चित समाजसेवी गिभिना मगरमाथि के बितिरह होला कि यति बेला? बिहे भएको हप्ता दिन भएको छैन हैन, आमाको एक्सिडेन्टमा डेथ भयो हैन, आमाको डेथपछि भाइले पनि सुसाइड गरेको छ कि। गिभिना मगर जस्तो पीडा अरू कसैले पनि नभएको यार। यस्तो बिहेको माहौल हैन, हप्ता दिन भएको छैन बिहे भएको, खुसीको माहौल थियो हैन, घरमा एक्कासी अब एक्सिडेन्ट भएर आमाको डेथ भयो, त्यही वियोगमा अब भाइले पनि सुसाइड हानिदियो। यस्तो पीडा कसैलाई नहोस् यार, कसैलाई नहोस्। फेरि हाम्रो केटाहरूले के गरिरहेछ, त्यो गिभिना मगरसँग एउटा भाइले टिकटक बनाएको रहेछ कि त्यही भाइले सुसाइड हान्यो भनेर पुरा जताततै टिकटक छ क्या। खासमा त्यो भाइले रहन्छ सुसाइड गरेको होइन, त्यो चाहिँ सगा भाइ रहेछ होइन, जस्ट टिकटक मात्र बनाउने रहेछन् उनीहरू, त्यो भाइले रहन्छ कि सुसाइड गरेर। फेरि केटाहरूले फेरि त्यही हो भनेर पुरा अब छरिदिएका छन् कि। अब त्यो भाइले आएर स्पष्टीकरण दिनु परेको छ यहाँ टिकटकमा म होइन, मेरो परिवार छ होइन, अब म यहाँ जिउँदो मान्छेलाई पनि अब मरेसरी बनाइदिइसकेँ यार पब्लिकले भनेर चाहिँ उसले गुनासो पोखिरहेको छ होइन। सो हामी नेपालीले पनि जो कोहीले अब यस्तो भिडियो बनाउँदा सोच्नुपर्छ कि को को चाहिँ कसको डेट भएको होइन। अब यसरी सामाजिक सञ्जालमा डेट नभएको मान्छेको राख्दाखेरि उसको आमा बुवा होइन, अब समाजमा कस्तो इम्प्याक्ट पर्छ होला सोच्नुहोस् तपाईँ। ल त्यसो चाहिँ नगरौँ हामी। र अन्त्यमा अब गिभिना मगरलाई चाहिँ अब हामी सान्त्वना दिनुपर्छ सबैले। यति बेला सबै जति टिकटकरहरूले पनि गिभिनाको साथमा उभिएका छन् होइन, गिभिनालाई चाहिँ अब धैर्य धारण गर्ने शक्ति दिउन् भनेर प्रार्थना गरिरहेको छन् होइन। कत्रो पीडा दिन सकेको छ कि यार। यसै पनि अब गिभिना मगर यत्रो दुखी पीडितलाई सहयोग गर्दै आइरहेको हुन्, समाजसेवी हुन् होइन, बेला बेला उनी आफू यत्रो बिरामी पनि पर्छिन् होइन। अब त्यत्रो बिरामी भएको मान्छे बल्ल बल्ल रिकभर भएर अब भर्खर बिहे भएको त्यो हप्ता दिन होइन, हप्ता दिन नबित्दै अब यस्तो घटना घट्यो क्या। सो अब गिभिना मगर समाजसेवीज्यूलाई चाहिँ यही भन्न चाहन्छौँ कि जे भयो बित्यो होइन, अब चाहिँ हामी अझै अगाडि बढ्नुपर्छ होइन, भर्खर बिहे भएको छ होइन। सो अब यति धेरै अझै दुखी पीडितहरू छन्, उनीहरूको पनि सेवा गर्नुपर्छ होइन गिभिना मगरले। सो यति नै भन्न चाहन्छु गिभिना मगरले।